कुनै हिसाबले पनि कमरेड प्रचण्डले गरेको जुन खालको व्यवहार छ, त्यो व्यवहार कुनै पनि आदर्शलाई आत्मसात गर्ने खालको छैन। त्यसले एउटा विचारको गिजोल दिने, गिजोलेर विचारहीनताको प्रश्रय गर्ने खालको बाटोतिर देशको राजनीतिलाई लाने प्रयास हुँदैछ। प्ले गर्ने, अहिले बोलेको कुरा अहिले एकैछिनमा चेन्ज गर्न सक्ने मुलुकको कार्यकारी प्रमुख अथवा मुलुकको प्रमुख कसरी देशले पचाउन सक्छ होला? त्यसबाट यो देशले के रूपान्तरण खोज्छ होला र त्यस्तो व्यक्तित्वबाट देशको रूपान्तरण अथवा हामीले खोजेको लक्ष्य कसरी पुरा हुन सक्छ होला? छिन छिनमै परिवर्तन गर्ने। भलै अहिले उहाँले इन्टरनल बसाइमा भनिरहनु भएको छ, म ठुलो दबावमा परेँ। के हो दबाव? यो सार्वभौम राष्ट्र नेपाल हो। कसैले दबाव दियो? कुनै अन्तर्राष्ट्रिय दबाव आयो कि राष्ट्रिय दबाव आयो? उहाँले त्यो दबावको कुरा गरिरहनु भएको छ। जुन खालको अहिले देखिएको राजनीतिको अस्थिरता र यो स्थायी रूपमा राजनीतिलाई गिजोल्ने र एउटा अस्थिरतातिर मुलुकलाई लाने प्रयास भएको छ, म यसप्रति खेद प्रकट गर्न चाहन्छु।